हामी आदिवासीहरू, भूमिपुत्रहरू, हामी आकाश छाड्न तयार छौँ, तर यो धरती छाड्दैनौँ, किनकि यो धरतीमा हाम्रा पुर्खाको रगतले सिन्चिएको छ, यो धरतीमा हाम्रो पुर्खाहरूको पसिनाले सिन्चित भएको छ। त्यसै कारणले यो प्रदेश पहिचान सहितको प्रदेश हुनेछ। यो पहिचान सभ्यता र पहिचानको आधारमा यो प्रदेशको नामाकरण हुनेछ। त्यसका निमित्त हामी जुनसुकै त्याग र बलिदान गर्न पनि तयार छौँ भन्ने कुरा यो सन्देश दिन हामी गइरहेका छौँ। आदरणीय जनसमुदायहरू, जुन दिन यो प्रदेशको नामाकरण कोशी राखियो त्यो दिनदेखि यहाँ आन्दोलित हामी छौँ र कोशी नामाकरण गर्ने प्रतिगामी तत्त्वहरूले यहाँ हामीलाई च्यालेन्ज गरिरहेको हामीले महसुस गरेका छौँ। उहाँले भनिरहेको छ, तिमीहरू सक्छौ भने दुई तिहाई बहुमत ल्याएर कोशी नामाकरण खारेज गरेर पहिचानको आधारमा राख भनेर हामीलाई भनिरहेको हामीले बुझिरहेका छौँ। आदरणीय जनसमुदायहरू, 235 वर्षको इतिहास बोकेको राजतन्त्र निर्वाचनबाट गएको होइन, पञ्चायती व्यवस्था निर्वाचनबाट गएको होइन र 104 वर्षको राणाशाही निर्वाचनबाट गएको होइन। त्यसो भएको हुनाले अहिलेको सामन्ती ब्राह्मणवादी राज्य सत्ता र यो कोशी नामाकरण हामी यसरी सङ्घर्षबाट नै खारेज गरेर पहिचान सहितको हामी नामाकरण गरी छाड्नेछौँ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।